डियर स्टुडेन्ट्स, नमस्कार। नेपाल म्याथमेटिक्स क्वेसनमा हजुरहरूलाई स्वागत छ। चाहिँ फेरि चाहिँ म नेपाली चाहिँ च्याप्टर सेटका केही समस्याहरू लिएर उपस्थित भएको छु। डियर स्टुडेन्ट्स, योभन्दा अगाडि चाहिँ यो क्वेसनलाई सोल्भ गर्दा गर्दै लास्टमा के थियो भने अब कुनै कारणवश, प्राविधिक कारणवश के भयो भने हाम्रो भिडियो अधुरो रहिरह्यो। त्यस कारणले डियर स्टुडेन्ट्स, म एकचोटि यसलाई फेरि एकचोटि पढ्छु है त। यहाँ अलरेडी सोल्भ गरिएको छ। Let K and G be the represent the set of the people who like readings Kantipur and Gorkhapatra, जसमा टोटल भनेको 15,000, कान्तिपुर पढ्ने 9,000, 7,500 गोर्खा र दुवै चाहिँ पर्सेन्टेजमा दिएको छ र दुवै चाहिँ मध्ये कुनै पनि मन नपराउने र दुइटै मध्ये कुनै पनि म्यागजिन नपढ्ने विद्यार्थी सङ्ख्या कति रहेको छ भने त्यो कुरा हामीलाई निकाल्नु छ। We note that number of यो फर्मुला हो डियर स्टुडेन्ट्स। यो फर्मुलामा चाहिँ सबै भ्यालु पुट गरेर डियर स्टुडेन्ट्स हाम्रो एक्सको भ्यालु कति आएको छ भने 45,500 आएको छ। डियर स्टुडेन्ट्स, यहाँ भनेको छ केमा भनेको छ भने find the percent of people who like read both the magazine, पर्सेन्टमा निकाल्नु भनेको छ डियर स्टुडेन्ट्स। त पर्सेन्टमा निकाल्नको लागि डियर स्टुडेन्ट्स हामी यहाँबाट पर्सेन्टमा निकाल्नको लागि भनेको एक्स पर्सेन्ट निकाल्नको लागि dear students total 4,000 divide by 4,500 र डिभाइड बाई 15, सरी 15,000 मल्टिप्लाई 100 पर्सेन्टमा लानको लागि हामीले थाहा छँदैछ कि 100ले मल्टिप्लाई हुन्छ। अनि त्यसपछि 4500 डिभाइड 150 एउटा क्यान्सल भएर यो डिभाइड गर्दा पनि कति हुन्छ भने 13% हुन्छ डियर स्टुडेन्ट्स। यानि कि 30% विद्यार्थी जुन छ भने दुइटै म्यागजिनमध्ये कुनै पनि म्यागजिन नपढ्ने विद्यार्थी प्रतिशत कति छ भने 30 रहेको छ डियर स्टुडेन्ट्स। यो हाम्रो चाहिँ एन्सर रहेको छ डियर स्टुडेन्ट्स। अब चाहिँ हामी नेक्स्ट क्वेसन गर्छौँ डियर स्टुडेन्ट्स। नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा रहेको छ डियर स्टुडेन्ट्स। नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा रहेको छ। क्वेसनलाई एकचोटि म पढ्छु है त। In communication with a criminal investigation the police question 54, एउटा क्राइमसँग सम्बन्धित क्वेसन रहेको छ। त्यसको इन्भेस्टिगेसन पुलिसले गर्दाखेरि कति 55 जना 54 जनासँग सोधेको छ, जसमध्ये कुन कुन मान्छेहरू हुनुहुन्छ भने टल छ, स्लिम छ र बल्ड छ। There are यति टलले कति जवाब दिएको छ भने 32, टलले 32 मध्ये त्यसमध्ये 32 वटा क्वेसनको जवाब दिएको छ र यसमा 20 जना टलले दिएको छ र स्लिमले चाहिँ 23 जनाले मात्र जवाब दिएको छ। And who are talls and balds and कति छ भने 23 जना दुवैजना टल्स एन्ड बल्डले मिलेर दिएको छ। 24 who are slim and bald मिलेर दिएको छ। डियर स्टुडेन्ट्स, यो सबैलाई चाहिँ हामी चाहिँ सेट नोटेसनमा लेख्दाखेरि हामी कसरी लेख्छौँ भने सबभन्दा पहिला सोलुसन हाम्रो के रहेको छ भने let T and B and यसलाई कोमा, यहाँ कोमा दिए बेस हुन्छ, एस डिनोट टल र बल्ड र चाहिँ हाम्रो and slim man respectively according to क्वेसनमा। अब चाहिँ हामीले यहाँबाट हामी लेख्न सक्छौँ टोटल कतिजनाको सहभागी रहेको छ भने कतिजनासँग चाहिँ पुलिसले क्वेसन सोधेको छ भने 54 जनासँग सोधेको छ, जसमा टीले जवाब दिएको छ 32 र त्यस्तै गरी नम्बर अफ टी इन्टरसेक्सन यसले जवाब दिएको छ 20, नम्बर अफ T intersection बीले जवाब दिएको छ 23 र चाहिँ नम्बर अफ यस इन्टरसेक्सन बीले जवाब दिएको छ भने 24 र ओन्ली नम्बर अफ यसले जवाब दिएको छ भने कति त 6, only number of T is equal to 4। र क्वेसन हामीले सोधेको छ number of intersection T intersection B intersection S is equal to what and only number of B is equal to what. Question हाम्रो यो सोधेको छ। डियर स्टुडेन्ट्स, हामीले सबभन्दा पहिला के गर्यो त सेट नोटेसनमा यसलाई हामीले के गर्यो त लेख्यौँ। अब सेट नोटेसनमा लेखिसकेपछि डियर स्टुडेन्ट्स, अब चाहिँ हामी चाहिँ फर्मुला युज गर्छौँ, किनभने यसमा बाई the Venn diagram भनेको छैन, त फर्मुला हामी युज गरेर यो क्वेसनलाई चाहिँ हामी समाधान गर्छौँ। डियर स्टुडेन्ट्स, अब समाधान गर्नको लागि हामीसँग पेपर, यहाँबाट म एउटा पेपर लिन्छु र डियर स्टुडेन्ट्स, यहाँ हामीसँग के छ भने we know that, हामीलाई थाहा छ कि डियर स्टुडेन्ट्स, एउटा सेट, दोस्रो सेट, यो भनेको तेस्रो सेट, यो टी, यहाँ भनेको बी, यहाँ भनेको एस रहेको छ। डियर स्टुडेन्ट्स, हामीलाई यो कति दिएको छ भने एक्स हामीले मानिदिनु पर्यो। डियर स्टुडेन्ट्स, यो चाहिँ हामीले कति दिएको छ भने एक्स दिएको छ। अब डियर स्टुडेन्ट्स, यसलाई कम्प्लिट गर्नको लागि हामीले के के गर्नु पर्यो भन्ने अब हामीले यहाँ ध्यान दिएर हेर्नु पर्यो। यहाँ भनेको कति छ, टिबी कति छ डियर स्टुडेन्ट्स, टिबी यहाँ हामीले टी इन्टरसेक्सन बी 23 छ, 23 माइनस एक्स भयो। अनि त्यस कारणले यहाँ भनेको केही छैन भने वाइ मानिलिने यो टर्मलाई, यहाँ भनेको 4, यहाँ भनेको कति हुन्छ भने 20 माइनस एक्स, यहाँ भनेको 24 माइनस एक्स र यहाँ भनेको 6, यो वाइ यो 4 र यहाँ भनेको त हाम्रो के हो एस हो, बाँकी हामीले दिएको छैन। ल, यति कुरा दिएको छ डियर स्टुडेन्ट्स। यो त हामीले निकाल्नुपर्छ। निकाल्नको लागि हामीले के टी यु बी यु एसको complement is equal to what. Dear students, यो हाम्रो के भयो त सेट कम्प्लिट भयो। हामीले भेन डायग्राम कम्प्लिट गरिसकेपछि अब भेन डायग्रामबाट हामीले मजाले निकाल्न सक्छौँ। ल, फेरि एकचोटि म भेन डायग्रामलाई बुझाउँछु। डियर स्टुडेन्ट्स, इन्टरसेक्सन दिएको छैन, जसलाई हामी एक्स मानेका छौँ। त यसलाई कम्प्लिमेन्ट यो फिलिङ गर्नको लागि हामीले के गर्छौँ, 23 माइनस एक्स गर्छौँ। फेरि यो गर्नको लागि 24 माइनस एक्स गर्छौँ यस, र यो भनेको कति छ भने टी र एस भनेको हामीले कति दिएको छ भने टिएस भने 20 छ, 20 माइनस एक्स, ओन्ली कति छ एस, ओन्ली एस भने 6 दिएको छ, ओन्ली टी भनेको कति 4 दिएको छ, ओन्ली बी भनेको कति मानेको छ भने वाइ मानेको छ भने सबै इन्फर्मेसनलाई हामी के गर्दा भेन डायग्राममा देखाइसकेपछि अब फ्रम the Venn diagram हामी भन्न सक्छौँ, फ्रम the Venn diagram, Venn डायग्रामबाट हामी भेन डायग्रामबाट चाहिँ हामीले अब निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ भन्ने यसो निकाल्न सक्छौँ। हामीले के क्वेसन सोधेको छ, टोटल हामीले कति दिएको छ भन्ने, टोटल हामीले कति दिएको छ 54 दिएको छ। त 54 दिएको छ भने टोटल अब हामीले चाहिँ 54। अब एक नम्बर क्वेसन टीको लागि हामीले यदि युज गर्यो भने टी यदि हामीले कति दिएको छ भने डियर स्टुडेन्ट्स हेरौँ त टी भनेको 32 छ। 4 टीको लागि नम्बर अफ टी हुनको लागि हामीसँग कति चाहियो त यो 4 चाहियो, यो भनेको 20 माइनस एक्स चाहियो, प्लस एक्स चाहियो, प्लस 23 माइनस एक्स चाहियो। नम्बर अफ टी भनेको कति छ 32 छ। डियर स्टुडेन्ट्स यो क्यान्सल हुन्छ र यहाँ भनेको 24 plus 23 minus x, x is equal to अब यो भनेको कति हुन्छ 47 माइनस 32 अनि एक्स is equal to यो 5, यो भनेको 1, यानि कि हाम्रो एक्सको भ्यालु कति आयो डियर स्टुडेन्ट्स? एक्सको भ्यालु हामीसँग कति आयो त? एक्सको भ्यालु हाम्रो कति आयो त? 1 5 15 आयो। अब चाहिँ हामीले यो हाम्रो ए नम्बरको एन्सर भयो। अब बी नम्बरको एन्सर निकाल्नका लागि बी नम्बर त हामीले यो चाहियो। अब बी यो चाहियो भने हामी के गर्छौँ भने सबैलाई प्लस गरिदिन्छौँ है त। फर बीको लागि टोटललाई प्लस गऱ्यो भने कति हुन्छ? टोटल 54 छ। टोटल भनेको हाम्रो कति छ? 54 छ। 54मा हामी गर्छौँ यो 4 23 माइनस एक्स अनि plus x plus 24 minus x plus 20 minus x plus 6 plus y हुन्छ। अनि 54 is equal to अब एक्सको भ्यालु हामी के गरिदिन्छौँ भने यहाँ राखिदिन्छौँ 23 minus 15 plus 15 plus 24 minus 15 plus 20 minus 15 plus 6 plus y। Dear students, यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आउँछ भने 7 आउँछ। Dear students, 10 10 7 man are bald but not tall or slim। यतिजना विद्यार्थी जुन हुन्छ भने 7 जना जुन व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरू के छ भने मात्र 7 जनाले चाहिँ बेल्ट दिनुभएको छ र टल र सलिम दिनुभएको छैन। यानि कि ओन्ली भनेको 7 जना मात्रले के गरेको छ भने बोल्ड 7 जना मात्र गरेको छ। र एउटा एन्सर हाम्रो यहाँ छ, कति छ भने एक्स, यानि कि एक्स भनेको के हो? तिनै टी बी र एस मिलेर कति जवाब दिएछ भने 15 जनाले मात्र जवाब दिएको छ। भनेको तिनैजनाको कति छ भने number of T intersection B intersection S equal to कति आएछ भने 15। डियर स्टुडेन्ट्स, यो हाम्रो एन्सर भयो। डियर स्टुडेन्ट्स, यो पनि क्वेसन हामीले चाहिँ सोल्भ गरिसक्यौँ। अब नेक्स्ट क्वेसन हाम्रो के रहेको छ भने ल स्क्रिनमा हामीले नेक्स्ट क्वेसनको लागि पनि हामी यहाँ रेडी छौँ। डियर स्टुडेन्ट्स, धेरै नै इन्ट्रेस्टेड क्वेसन छ। Dear students, solution. Dear students, एकचोटि क्वेसन पढिरहेछौँ। In a group of the 60 people, 5 don't like any of tea, coffee and milk। तिनटैमध्ये कुनै पनि मन नपराउने भनेको कतिजना हुनुहुन्छ भने 5जना हुनुहुन्छ र टोटल सहभागी कतिजना भने 60 जना हुनुहुन्छ। If the ratio of people who like only one, only two and only three यति यति, find the number of people who like the only one। Dear students, यसमा सबभन्दा पहिला लेट के के छ भने टी र C and M represent the set of people who like tea, coffee and milk। यो हाम्रो आएको छ। एकर्डिङ टु क्वेसनमा number of U is equal to कति छ भने डियर स्टुडेन्ट्स 60 छ र number of don't like any of tea भनेको नम्बर अफ टियु र सियुएमको कम्प्लिमेन्ट is equal to कति रहेको छ भने 5 जना रहेको छ। अब डियर स्टुडेन्ट्स, क्वेसन हामीले यसरी बुझ्न सक्छौँ कि if the ratio of people who like only one, only one भन्नाले अब ओन्ली वान भनेको टी, कफी र चाहिँ हाम्रो अरू के छ भने मिल्क त भनेको छैन। डियर स्टुडेन्ट, हामी यसलाई यसरी पनि बुझ्न सक्छौँ, only number of T plus only number of C plus only number of M is equal to कति छ भने 6x रहेको छ। डियर स्टुडेन्ट्स, अरूलाई चाहिँ हामीले नम्बर अब यसरी पनि हामी बुझ्न सक्छौँ, number of T intersection C plus number of T intersection अब यसमा सी भइसक्यो एम अनि प्लस अब यहाँ भनेको C intersection M is equal to हामी बुझ्न सक्छौँ Who only one, only one भयो टू, टू भनेको कति छ भने 3x and number of T intersection C intersection M is equal to कति छ भने हामीले बुझ्न सक्छौँ 2x। Dear student, यसरी पनि हामी बुझ्न सक्छौँ। अब डियर स्टुडेन्ट्स, अब हामी के गर्छौँ भने फर्मुला युज गर्छौँ। त फर्मुला युज गर्दाखेरि हामी फर्मुला युज गर्छौँ भने फर्मुला अब कुन फर्मुला युज गर्ने त यसमा, जस्तै कि हाम्रो टोटल कति छ भने टोटल हाम्रो 60 छ, 60 we know that लेखेर, अनि 60मा अब यो तिनटै छ भने ओन्लीको कन्डिसन छ, त only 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 one, only one plus only two plus only three, three plus number of AU sorry TU CUM को complement 60 is equal to dear students यहाँ हाम्रो कति भयो 6x plus 3x plus 2x अनि प्लस 5, यहाँ हुन्छ 55 is equal to 7 3 10 2 12, कति हुन्छ 7 3 10 2 12, 12 x। Distance 55 by 12 is equal to x, x is equal to 55 by 12। Dear students, अब यहाँ क्वेसनमा हाम्रो 6:3:2 भनेको छ भने 6 3 9 2 11, सरी 6 3 9 2 11, अनि यहाँ भनेको कति भयो 11, अनि यो 11। Dear students, x equal to कति भयो भने 5। अब 5 आइसकेपछि number of people who like the only one, क्वेसनले के भनेछ भने कि find the number of people who like only one, only one thus required people who like only one भनेको कति छ भने डियर स्टुडेन्ट्स, अब ओन्ली वान भनेको 6 र यहाँ भनेको 6 इन्टु 5 इक्वल टु कति भयो भने एन्सर 30। डियर स्टुडेन्ट्स, स्क्रिनमा हाम्रो यो एन्सर आएको छ। डियर स्टुडेन्ट्स, नेक्स्ट क्वेसन अब हाम्रो रहेको छ, यो भइसक्यो। अब चाहिँ नेक्स्ट क्वेसन हाम्रो यहाँ छ। Dear students, solution in a survey of 100, 100जनाको survey गरिएको छ अनि पिपुलको, अनि त्यसमा 65 read the Kantipur and Gorkha and 10 read the Himalayan Time only. How many people don't read all three newspaper? Dear students, सबभन्दा पहिला हामीले के गर्छौँ भने लेट गर्छौँ। लेटमा हामी के लेख्छौँ भने यसमा let K and K G K and S represent the set of people who like reading Gorkhapatra and Kantipur and Himalayan Time only पढेको छ भने हैन। डियर स्टुडेन्ट्स, हामीले यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो भने सेट नोटेसनमा हामीले लेख्नु पर्यो। अब सेट नोटेसनमा लेख्दाखेरि हामीले ध्यान दिनुपर्छ, के ध्यान दिनु पर्यो भने टोटल नम्बर अफ हामीसँग के छ भने you is equal to 100 छ, कन्फर्म छ। यदि read the Kantipur or Gorkhapatra and 10 read the Himalayan only भनेको नम्बर अफ रिड कति छ भने के Intersection G is equal to कति छ? 65 छ। र ओन्ली हिमालयन भनेको कति छ भने हिमालयन भनेको 10 छ। डियर स्टुडेन्ट्स, क्वेसन एकदमै इजी छ। अब चाहिँ यसलाई सोल्भ गर्नको लागि we have, dear students, हामीसँग फर्मुला छ, अघि भनिसकेको छु म, फर्मुला एकचोटि हेर्नुहोला। Only number of A in intersection B छ त plus only number of C को formula is 100 is equal to यहाँ भनेको 65 र कति छ यार, मिस्टेक भयो जस्तो लाग्यो कि क्या हो। एस 100 यति एन्ड यति। अनि के सोध्छ? How many people don't read all three newspaper? कतिजनाले टोटल न्युज पेपर पढिरहेको छैन त? डियर स्टुडेन्ट्स, यो होइन है, यो होइन। नम्बर अफ यहाँ हुन्छ हाम्रो number of K U G U H equal to plus कति भयो भने 10 इक्वल टु कति भयो भने 75। 75 भइसकेपछि अब हामीले के चाहियो त? तिनटै मध्ये कुनै पनि नपढ्ने केयुजियुएचको कम्प्लिमेन्ट हामीले चाहियो त। Number of U minus number of KU and GUH। यहाँ भनेको कति छ डियर स्टुडेन्ट्स? 100। यहाँ कति छ? 75। डियर स्टुडेन्ट्स, यो कति आयो त भने 25 आयो एन्सर। यानि 25 जुन हो भने is a required answer. यो के हो त? हाम्रो रिक्वायर्ड एन्सर हो डियर स्टुडेन्ट्स। अब नेक्स्ट क्वेसन डियर स्टुडेन्ट्स, हाम्रो नेक्स्ट क्वेसन रहेको छ। नेक्स्ट क्वेसन हाम्रो रहेको छ out of 100 student of the class 5, class 5मा कतिजना विद्यार्थी हुनुहुन्छ भने 100जना विद्यार्थीहरू छ। अनि त्यसमा पास भनेको हुने विद्यार्थी कति? 73 जना pass in the mathematics and 84 in the Nepali and final examination, but 7 fail in the both subjects. 7जना दुवैमा फेल भयो र 5जना अब्सेन्ट भयो in the examination. Find the number of student who pass in both subject. दुइटै सब्जेक्टमा पास हुने विद्यार्थी सङ्ख्या कति हो भने हामीले निकाल्नु छ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला यसमा हामीले के के दिएको छ? Let M and math and Nepali represent the set of student who passed math and Nepali. Dear students, हामीले के गर्यो त? सङ्केत गरिसक्यो। अब चाहिँ हामीले म्याथ नोटेसनमा लेख्दाखेरि number of U is equal to कति छ भने 100 छ। नम्बर अफ एम कति छ भने 73 छ। नम्बर अफ एन कति छ भने 84 छ in the examination and 7 fail. Number of failed student कतिजना छ भने 7 जना। र अब्सेन्ट स्टुडेन्ट कतिजना हुनुहुन्छ? अब्सेन्ट स्टुडेन्ट हामीसँग 5जना हुनुहुन्छ। डियर स्टुडेन्ट्स, यहाँ हामी दुईवटा कन्डिसन एप्लाई गर्न सक्छौँ। या त 100बाट 5 माइनस गरेपछि 95 हुन्छ। 95 भने के हो भने प्रेजेन्ट स्टुडेन्ट हुन्छ। अनि प्रेजेन्ट स्टुडेन्टमा नै के हुन्छ भने फेल र पासको कुरा हुन्छ। त्यस कारण डियर स्टुडेन्ट्स, एउटा त्यो हुन्छ वा हामीले के गरिदिन्छौँ भने दुइटैलाई यो जोडिदिन्छौँ। अनि दुइटैलाई जोड्यो भने कति हुन्छ भने 12 हुन्छ। र डाइरेक्ट हामी फर्मुलामा यसलाई के गरिदिन्छौँ भने राखिदिन्छौँ। We know that कति छ भने 100 अनि त्यसपछि 73 प्लस अर्को 84 इन्टरसेक्सन एक्स, दुवैजना फेल छ भने कति? 12। 100 इक्वल टु अब यहाँ भनेको कति हुन्छ? 7 5 plus 12 minus x, x equal to यहाँ भनेको कति हुन्छ हाम्रो? 9, यो 6 1 minus 100, x equal to 96।
96, 10, number of student who pass in both subject. Thus the required number of student who pass in both subject is equal to 69. Dear students, 69 हो। यसरी पनि हामीले चाहिँ के गर्न सक्छौँ भने क्वेसनलाई चाहिँ हल गर्न सक्छौँ। डियर स्टुडेन्ट्स, अब चाहिँ आजलाई नै यति डियर स्टुडेन्ट्स। फेरि नेक्स्ट भिडियोमा म चाहिँ अब अर्को पनि क्वेसनमा लिएर उपस्थित हुनेछु। जबसम्मको लागि dear students, bye, take care र pay attention on your study. Thank you.